Hello guys and welcome back to our new vlog. And आज खाजा बनाएर मैले फुच्चेको लागि यहीँबाट पठाइदिएको। बिहान हतार हतारमा खाजा पनि लगेन, पैसा पनि लगेन, अनि बोतल पनि बिर्सेर गएको थियो पानीको। अनि बुढो अहिले भर्खर जानुभयो, अनि त्यही भएर अहिले फ्रेस फ्रेस अब खाजा घरबाटै बनाएर लगिदिउँ न त भनेर अनि मैले घरमै बनाइदिएँ खाजा। रोटी बनाइदिएँ, उसलाई मनपर्ने रोटी अन्डा र आँप लिएर गयो। अनि त्यही हो गाई, झगडा चलिरहेको थियो, आज सल्ट्यो, आज सल्ट्यो, आज प्याचअप भयो। दुई दिन त चल्यो, दुई दिन केही पनि सुट गर्न पाएन। यस्तो हुन्छ कि बेला बेलामा नि, अब खासै झगडा त हाम्रो त्यस्तो झगडा भनेर त्यस्तो झगडै चाहिँ पर्दैन होइन, ठाकठुक पर्ने हो। तर मलाई फेरि मन यस्तो छ नि, अलिकति पनि केही चित्त बुझेन या त्यस्तो केही भइहाल्यो भने म बोल्दा नि बोल्दिनँ, त्यस्तो झगडा नि गर्दिनँ, तर बोल्दै बोल्दिनँ कि मलाई के गर्नै मन लाग्दैन खास भन्नुहुन्छ भने। म हिजो र आज मैले भात पनि खाएन, भोकै बसेँ, विकनेस भइरहेछ अलि, त्यही भएर पनि होला। आज चाहिँ खानासाना खाएँ दुई दिनको झगडा सकेर। अनि यस्तो रिस उठ्छ नि है, कुरा मान्दैन। अनि एउटा कुरा भन्छ है मलाई मन नपर्ने, बाहिरबाट ड्रिङ्क गरेर नआउनु, त्यति त मान्न सक्छ नि यार, त्यो पनि मान्दैन। अनि रिस उठेर आउँछ नि, जहिले एउटै कुरा, जहिले एउटै कुरा। अनि आज पनि अब केही पनि सुट गर्न पाएको छैन। नानी सुतिरहेको छिन् अहिले, अब काम टन्नै छ, आफूलाई विकनेस भइरहेको छ, लुगासुगा धुनु छ, भाँडा यत्तिकै छ, सबै काम सकाउँछु अनि भेट्छु हजुरहरूलाई। लोसे ब्लग भयो गाइस हिजो र आजको। पुचेले के अब राम्रो राम्रो आँप जति खाएर जान्छ, अनि यो भित्रको हड्डी चाहिँ खाँदैन के, अनि हड्डी चाहिँ मैले खानुपर्छ, फाल्नु भएन, अनि त्यही भएर हड्डी चाहिँ भित्रको म खाइदिन्छु। आठी भन्छ हाम्रो तराईमा चाहिँ, यहाँ के भन्दो रहेछ खै थाहा भएन। मिठै रहेछ आँप चाहिँ, तराईको जस्तो चाहिँ मिठो छैन। यो खाँदाखेरि पुरै मुखमा लागेन भने त आँप खाएको जस्तै हुँदैन। 2 बज्न लागेको छ है दिउँसोको, बाहिर यस्तो पानी पर्ला जस्तो भइरहेछ, पानी पर्ने जस्तो गडाङ गुडुङ भइरहेछ। ए एउटाको हालत त्यस्तो छ। अब के गर्नु त, अब नुहाइदिन्छु म पनि, तात पानीले नुहाइदिने अब बाथरुममै होइन, ल्याइन नुहाइदिन्छु तिमीलाई सुँगुर्नी। खानालाई आजकल यति नाटक छ, यति नखरा गर्छ, खै के भए हो, खाना मन नला हो कि के भयो यसलाई। मनमा आइसक्यो गाइस भन। दिउँसोको 2 बजे को नुहाउँछ? के भयो, जाडो भयो? हजुर यहाँ बस्नुहोस्, म लुगा लिएर आउँछु। हस्, यहाँनिर बस्नुहोस्। कान सफा गर्ने है, कान सफा गर्ने। हस् हस्। कान सफा गर्ने हस्, आउनुहोस् त। नै कान सफा नगर्ने, ल कान सफा गर्ने हस्। कान धेरै फोहोर भएको छ। ल यति ज्ञानी भएर कान सफा गराउँछिन्, सबै चिज गराउँछिन्, तर खानालाई चाहिँ खै किन यति नखरा गर्ने। Finish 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 finish. लुगा लाउने कि गर्दैला फेरि। चुचु गर्दैला तिमीले। हाई एभ्रिवान भन, हाई एभ्रिवान भन, हाई एभ्रिवान, म नुहाएर आइसकेँ भन, म फोहोरी भएथेँ, म माम खाएर फोहोरी भएथेँ, त्यही भएर नुहाएर आएँ। छिरा छिरा गुड गर्ल, छिरा यताबाट यताबाट। Good girl. छैन खै दिनुहोस् यता। Good girl. ओ के हो यो? के हो यो? सानोको लुगा हो। अब हेर आफ्नै लुगा खान्छ। छ्या छ्या। उयो उयो उयो। नुहाएर यस्तो छ गाइस। ए खलिफा तात पानी आउँछ कि बाथरुममै, अनि त्यही भएर मलाई नुहाउन सजिलो हुन्छ यसलाई। केही गरी लुगासुगा फोहोर गरेछिन् भने बाहिर यस्तो पानी पर्ला जस्तो भइरहेछ, गडाङगुडुङ भइरहेछ यसको जिउ। फेरि हेर्ने लायक थिएन, यति लुगा फोहोर गरेको थिएँ यसले। अनि त्यो तात पानी उ गरेर अनि भित्रै नुहाइदिन्छु क्या म अरू बेला। प्रायः एक दिन त होइन, 2 दिन 3 दिनमा चाहिँ नुहाइदिएर हुन्छु म यसलाई। गर्मी फेरि यति हुन्छ नि नानीलाई, पसिनाले पुरै त्यो कपाल भिजेर है, आफ्नै पसिना गनाएर जिउ कति गनाउँछ कि यसको। खै यता हेर्नुहोस् त छोरा, सान्वी यता हेर्नुहोस् त, नुहाएर कस्तो फिल भइरहेछ? नुहाएर कस्तो फिल भइरहेछ? फ्रेस फ्रेस हो, रेस्पोन्ड गर्छिन् गाइस केही केही कुरालाई। नुहाएर फ्रेस भइरहेछ हो, नुहाएर फ्रेस फिल भइरहेछ अरे। वासरुमको हालत यस्तो बिजोग छ, सबै लुगा फोहोर। यत्तिकै 2 दिन खाना नखाएर यत्तिकै विकनेस भइरहेछ। काम सकाउनै पर्यो गाइस। लुगा धुन्छु, अब भाँडा यत्तिकै बेसिनमा राखिरहेछ, लुगा धुन्छु पहिला म। यहाँ आफ्नो जिउको नि हालत त्यस्तै छ, हेर्नु न, पुरै खाना जिउभरि पोतिएर चेन्ज गर्छु अनि म लुगा धुन्छु, अनि त्यसपछि भाँडा धुन्छु, अनि भेट्छु हजुरहरूलाई। सुतिरहेको छिन्। लुगा धोएर आएँ, नानी पनि उठिसकिन् सुतेर। यो हाम्रो नवाब साहब भएपछि त नानी नउठ्ने कुरै हुँदैन। होमवर्क गर भनेको जे पनि स्कुलमा के पढेर आउँछ तिमीहरू, जे पनि मैले सिकाइदिनु पर्ने।
अनि who is the person who repair a car, त्यस्तो त्यस्तो हामीले पढाएको छैन।
अनि कार रिपेयर गर्नेलाई के भन्छ? कारपेन्टर भन्दैन,
इन्जिनियर, कार्पेन्टर।
मेकानिक्स भन्छ रे। कार्पेन्टर लर्कोले भन्छ, मेकानिक्स भन्छ नि गाडी।
अनि फेरि कार्पेन्टर त्यस्तो हो भनेर अनि मैले कन्फ्युज भएँ, अनि नभने।
त्यत्रो पढाउनुहुन्छ म्यामले क्लासमा, क्लासमा चाहिँ ध्यान दिएर पढ्दैन नि, घरमा आएर जे पनि सिकाइदिनु सिकाइदिनु।
ए यो म्यामले हामीलाई सिकाएको थिएन।
कल गरौँ म्यामलाई?
म्यामको नम्बर पनि छ, हाफ नम्बर छ इङ्ग्लिस म्यामको। इङ्ग्लिस म्यामको म्यामले पुरै नम्बर त लेखेको छैन, थोरै लेख्नु भएको छ,
लेखा छैन म्यामलाई, त्यसरी बोल्छ?
लेख्नु भएको छैन, थोरै मात्र लेख्नु भएको छ।
इङ्ग्लिस म्यामको नम्बर लिन मलाई कति टाइम लाग्छ?
कति टाइम लाग्छ? जस्तै म्यामलाई कल गर्ने, दिने, नोट गर्ने भयो।
अनि अनि
तर पनि म्याम आज बिजी हुनुहुन्छ आज, किनभने आज बाहिर अर्को स्कुलबाट गेस्टहरू आएको छ होइन, त्यसले आज सबै बिजी।
छिटो होमवर्क सक। आज त्यही गाह्रो भइरहेछ मलाई, छिटो गर। 2 दिन भात नखाएको यतिकै विकनेस भइरहेछ, काम त्यत्रो सबै गर्नै पर्यो, बोल्न नि भएको छैन आज।
अनि तपाईँले किन गर्नु?
सन्चो छैन भनेर पाइन्छ र बोल्न नि गाह्रो भइरहेछ यहाँ, यस्तो विकनेस भइरहेछ आफूलाई चाहिँ यता
टाउको नै देखाएको छैन।
गाह्रो भइरहेछ यत्तिकै, सन्चो नभएर बिरामी भइरहेको जस्तो भइरह। 2 दिन खाना खाएन भने कस्तो निर्जला व्रतै बसे जस्तो भइहाल्यो। बुढोसँग रिसाउनु नि आफैलाई घाटा हो, दिमाग खराब। कहिले के सिकाइदिनु पर्ने हो? होमवर्क सिकाइदियो अरे,
यो मात्र यो सिकाइदिनु, म तपाईँको लागि दुध ब्रेड ल्याइदिन्छु।
दुध ब्रेड ल्याइदिन्छु।
माया लाग्दैन त मान्छेको, मम्मीको माया लाग्दैन त।
अस्ति मैले तपाईँको लागि आपको हातहरू बिर्सिनु।
अहिले एउटा महारानी यहाँ गाह्रो छ गाई, दुईजना भएपछि यो औलादहरूले गर्दा लुगा चेन्ज गरेँ। अब यो पनि बेलुकासम्म टिक्छ कि टिक्दैन, एक लट खुवाउनै बाँकी छ यसलाई, नगरै रुधान के पनि फेरि खुवाउने बेला फेरि यो पनि भिजाइदिने होला।
परिछ एउटा। हेर्नु त एकछिन, हेर्नु त भिडियो हेर्नु न। मलाई के
मैले माला चुरा केही नलगाउनुको रिजन चाहिँ यही हो कि एकछिन माला एउटा देखेर लगाइहालेको, मालासँग झगडा जारी छ। यो नचुडेसम्म अब यो जारी रहन्छ यो कुस्ती। सो गाइज, जिउ कामिरहेछ हिँड्दा पनि, दुई दिन भोकै भएर होला सायद, यस्तो गाह्रो भइरहेछ नि, यस्तो गाह्रो भइरहेछ, जिउ थरथर थरथर कामिरहेछ कि। त्यहाँदेखि अब बुढा ढिलो आउनु र अनि खाना पकाउनु लागेको म चाहिँ भोक लागेर कस्तो मन लागिसक्यो। अनि आज पकाउनु लाग्छु म अलिकति मुलाको चाना रहेछ, अनि मुलाको चाना र आलुको झोल बनाउनु लाग्छु। प्याज र टमाटरहरू काटिसकेँ, लसुनहरू निकालिसकेँ, यहाँ आलु र चाना पनि बोइल भइसक्यो। अनि यहाँ यो चाहिँ कसरी पकाउने भनेर मलाई थाहै छैन के, मम्मीलाई अहिले फोन गरेर सोध्छु म। ऊ रहेछ के यो के भन्छ हाम्रोतिर कर्कलाको पात हुन्छ नि, कर्कलाको पातलाई गरेर पिनेर अनि के के गरेर सुकाउँछ कि यो हाम्रोतिर चाहिँ यो के पो भन्छ, कस्तो नामै भन्न आएन, कचौरी भन्छ, कचौरी लिएर त आएँ। यहाँ पकाउँछु भने मैले चोखा मात्रै गरिदिने गरेको थिएँ सुरुमा, पहिला पहिला चाहिँ थाहा नभएर। अनि अब मम्मीलाई सोध्छु अब झोल कसरी पकाउँछ, अनि यो बुढोलाई मनपर्छ धेरै, मलाई त मन पर्दैन, अनि बनाइदिनु लगाएको यो पनि। सो मम्मीलाई सोध्छु म पहिला। सो मम्मी हुनुहुन्छ किचनमा, मम्मी पनि खाना पकाइरहनु भएको छ। मैले सोध्न भ्याइनँ कसरी पकाउने, सो मैले यो पकाउने क्यान्सल गरिदिएँ। अनि आफै अब मुलाको चाना अनि आलुको झोल पकाउँछु, गम गम भात खान्छु अनि सुत्छु। विकनेस भइरहेछ धेरै guys. So bye bye, good night guys, and please like, share and subscribe my YouTube channel. Bye bye. नगर्नुहोस् भन।
तँ कुछोमा मत न बनाइ यार भिडियो यार।